सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि हामीले हाम्रो फार्ममा बोयर बाख्रामा कसरी अगाडि बढिरहेका छौँ र के काम गरिरहेका छौँ भनेर हजुरहरूलाई सानो सेयरिङ गर्दैछौँ। र विशेष गरी सुरुकै दिनबाट हामीले बोयर बाख्राहरू जुन सुरुमै हजुरको एकदम बोयर बाख्रा हाइप भएको थियो नि, त्यही बेलाबाट नै हामीले बोयर बाख्रा पालेका थियौँ। र त्यो बेलादेखि नै हामीले के गरेका थियौँ भन्दा पहिलो किसानको उद्देश्य भनेको के हुन्छ भन्दा बाख्रा पालन गरिसकेपछि मासुमा बिक्री वितरण गर्ने र दोस्रो उद्देश्य भनेको के हुन्छ भने उन्नत जातका पाठापाठीहरू निस्क्यो भने सही मूल्यमा चाहिँ बिक्री वितरण गर्ने। र पहिलो टार्गेट भनेको कुनै पनि फर्मले, कुनै पनि किसानले बाख्रा पालन गर्नुभएको छ भने मासुमा बेच्ने उद्देश्य छ भने अब यो चाहिँ तरिका फलो गर्नुहोस् है त। यदि हजुरहरूसँग बोयरका माउहरू छन्, बोयरका पाठीहरू छन्, बोयरका उन्नत जातका पाठीहरू माउहरू छन् भने अब हजुरहरूले आँखा चिम्म गरेर बोयरको पाठा किन्ने होइन साथीहरू। सामान्य तपाईहरूले लोकल खरी बाख्रा हुन्छ कि, यानि कि खरीको बोका हुन्छ कि, जमुना पारको बोका हुन्छ कि, तोता पारको बोका हुन्छ कि, अथवा सामान्य वरिपरि भएका उन्नत अरू खच्चड जातका बाख्राहरूको उन्नत खाले बोका हुन्छ, त्यो बोका खरिद गरेर ल्याउनुहोस्, क्रस गराउनुहोस् साथीहरू। होइन तपाईहरूसँग अब त्यो बोयरका माठा पाठीहरू किन्ने यानि कि बोयरका माउहरू किन्ने पैसा छैन भने अब हजुरहरूले के गर्नुहोस् भन्दाखेरि वरिपरि पाइने स्थानीय लोकल जातका उन्नत खाले अलिकति लामा कान भएका सर्लक्क जिउ भएका पाठीहरू यानि कि माउहरू हजुरहरूले छनौट गर्नुहोस्। अनि एउटा चाहिँ बोयरको 50% अथवा 75% अथवा 100% हजुरले चाहिँ बोका खरिद गरेर लिएर आउनुहोस्। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि क्रस गराउनुहोस्। यसरी क्रस गराइएर जुन जन्मिएका जुन पाठापाठीहरू छन् हेर्दाखेरि टोटल्ली लोकल जस्ता देखिन्छन्। उनीहरूको रातो र सेतो कलर कथम कदाचित कहिलेकाहीँ आउने गर्छ। यदि कथम कदाचित रातो र जुन चाहिँ सेतो कलर आएन, हेर्दाखेरि लोकल जस्तो देखिने जुन पाठापाठीहरू जन्मिन्छन्, ती जन्मेका पाठापाठीहरूको इम्युनिटी पावर पनि एकदमै बलियो हुन्छ। र त्यति मात्र नभएर उनीहरूको शरीरमा के हुन्छ भन्दाखेरि बोयरको जिन जान्छ। बोयरको जिन गइसकेपछि के हुन्छ भन्दा उनीहरू एकदम खन्चुवा पाराका खाएको खाइ गर्ने खालका हुन्छन् अनि उनीहरूको वेट चाहिँ मजासँग चाहिँ बढ्ने गर्छ साथीहरू। र बाख्रा पालनमा यदि मासुलाई नै टार्गेट गर्नुभएको छ भने कि त बोयरको पाठापाठी राख्नुहोस् कि त माउ राख्नुहोस् साथीहरू।